अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2077 साल जेठ महिनाको 25 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशा साइज जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। सँगसँगै आजको विशेष कुरा रहेको छ। हामी हाम्रो भान्सामा परापूर्वकालदेखि हाम्रा ऋषिमुनिहरूले सर्वौषधि अन्तर्गतमा बेसार राख्न लगाउनुभयो। हामीलाई घरमा भगवानलाई मनपर्छ भनेर महाऔषधि जस्तो तुलसीको मोठ रोप्न लगाउनुभयो। यसमा अत्यन्त वैज्ञानिक अवस्था छ, अत्यन्त सामाजिक परिपाटी रहेको छ। यसका बारेमा केही केही कुराहरू जोड्ने प्रयास गर्छौं। हाम्रो पूर्वीय दर्शनको परम्परा रीतिरिवाज यसरी आधिकारिक छ, प्रामाणिक छ र सँगसँगै समाजपरक छ, समाज सुधारक छ, स्वास्थ्यपरक छ। यी सबै कुराले विचाराधीन विचार गरिएर राखिएका कुराहरू रहेका छन् भन्ने कुरा राख्छौँ आजको विशेष कुराकानीमा। सुरुवात गर्छौँ आजको पञ्चाङ्ग खण्डबाट। मिति विक्रमसम्म 2077 साल जेठ महिनाको 25 गते आइतबारको दिनमा इस्वी सन् 2020 जुन महिनाको 7 तारिक पर्दैछ। असार कृष्ण पक्षको द्वितीया तिथि पर्दैछ। नेपाल सम्बत 1140 तछला गा द्वितीया। सूर्योदय बिहान 5:07, सूर्यास्त साँझ 6:57। यस अर्थमा दिनमान 13 घण्टा 50 मिनटको रहनेछ। नक्षत्रमा मूल नक्षत्र, करणमा तैतिल करण, योगमा शुभयोग, चन्द्रमा धनुराशिमा। चन्द्रमा धनुराशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्र धनुराशिका जन्मनेछन्। मात्रै समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नाम आउनु स्वाभाविक हो। नामको सुरुको अक्षर अलग अलग आउँछ, तर राशि धनु नै रहनेछ। आज जन्मिने बच्चाको चिना अब हामी प्रस्तुत गर्दैछौँ। यस किसिमको चिना हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा उल्लेखित हुन्छ भने सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ। आज जन्मेको बच्चा केतु महादशामा आद्य दशामा जन्मन्छ। केतु आद्य दशामा जन्मने व्यक्ति सायंकालीन सन्ध्याकालीन बलवान हुने, त्यो समयमा बढी योजनाहरू बनाउने, त्यो समयमा बढी कामहरू गर्ने यस्तो अवस्था रहन्छ भने तर घाँटीको धुवाँ धुलोको समस्या हुन सक्ने सम्भावना राख्दछ। यस कुरामा पहिलेदेखि श्वास प्रश्वाससँग सन्दर्भ जोडेर केही समस्या हुन सक्छ। पहिलेदेखि यो विचार गरेर विचार गर्नु राम्रो हुन्छ भने केतु आद्य दशा चल्ने व्यक्तिका लागि कहिलेकाहीँ पछि यो अन्नप्राशन सकिएपछि कुनै मठ मन्दिर लिएर गएर दर्शन गराउने क्रममा छिन्नमस्ता देवीको दर्शन गराउनु राम्रो हुन्छ वा गुगलबाट छिन्नमस्ता देवीको फोटो डाउनलोड गरेर हेर्ने, दर्शन गर्ने, पूजा गर्ने गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ। भर्सक यस किसिमको फोटोहरू, मूर्तिहरू घरमा चाहिँ नराख्नु भनिन्छ। पूजा गर्ने भइहाल्यो, सम्झिने, काहीँ मठ मन्दिरमा जाने अनि फर्केर आउने यस किसिमको कुराकानी हुन्छ। किनभने युद्धका फोटाहरू, शरीर क्षत विक्षत भएका फोटाहरू, हिंस्रक किसिमका जनावरका फोटाहरू घरमा राख्नु राम्रो मानिँदैन, मूर्तिहरू घरमा राख्नु राम्रो मानिँदैन। यस अर्थमा छिन्नमस्ता देवी, टाउको छिनिएकी देवीको फोटो मूर्ति घरमा राख्नुभन्दा मन्दिरमा जाने, दर्शन गर्ने, फर्किने आउने भए सक्यो। यसरी गर्नु राम्रो हुन्छ। अब यो हाम्रो चिना हो भने सँगसँगै आज जन्मेका फल, बच्चाको फलमा आइतबार जन्मेको बच्चाको लागि कसरी फल बताउँछ भने शास्त्रले पित्ताधिकोति चतुरस तेजस्वी समरप्रिय दाता तथा मोत्साही सूर्यबारे भवेन्नरः यसरी बताउँछ। आइतबार जन्म भएको व्यक्ति पित्त प्रकृतिवाला हुन्छ। पित्त भन्नाले पाचन प्रक्रिया पित्त हुन्छ नि, यो कुराकानी रहन्छ। अति चतुर हुन्छ अरे, तेजस्वी हुन्छ अरे, युद्धप्रिय हुन्छ अरे, दानी एवं अधिक उत्साही हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। तपाईँले पनि आफ्नो जन्मकालिक समयमा बार, महिना, राशिका आधारमा यी राम्रा र नराम्रा कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, विस्तृत जानकारी लिन सक्नुहुन्छ। सँगसँगै आजको विशेष कुराकानीसँग जोडिएर हामीले बेलुकाको 4 बजे लाइभ युट्युब लाइभमा पनि हामी यिनै महाऔषधिहरूको व्यवस्थापन हाम्रा परापूर्वकालमा ऋषिमुनिहरूले गर्नुभएको कुराहरूलाई लिएर कुरालाई आधिकारिकता दिने प्रदान गर्नेछौँ। तपाईसँग चिना कुण्डली वास्तु सहित हेर्नेछौँ। हामीलाई टेलिफोन गरेर सोध्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, 9841405073 नम्बरमा सोध्न सक्नुहुन्छ। हरेक दिन बेलुका 4 बजी हामी युट्युब लाइभमा आउने प्रयास गरिरहेका छौँ। यी विषय प्रसङ्गहरू रहेका छन् आइतबारको। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउने दिन्छ। कुरा काट्नेहरू बढ्नेछन्। सावधान रहनुहोला। योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि फाइदा हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न अनाज तथा धनको पनि वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुनेछ। परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक सङ्कट पनि होला। विचार पुर्याउनु भए बेस हुनेछ। अनावश्यक रूपमा कसैसँग झैझगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको सम्मान मिल्ने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन्छ। आफन्तसँग भेटघाट होला। अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ। होस पुर्याउनुहोला। बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पुनः सताउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मन जाला। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि हुन सक्छ। रुपैयाँ पैसाको लाभ पनि हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ भने अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ भने गरेको कामबाट फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहेको छ। अनुकूल यात्राको सम्भावना पनि रहेको छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी सञ्चित रकम पनि खर्च हुन सक्छ। हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। यो कुरा पनि विचार गर्नुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:37 मध्याह्न 12:02 रहन्छ। यो लामो समय रहेको छ। यो समयमा सुरुमा चन्द्र होरा, अनि लाभ बेला, अनि गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त, यो सँगसँगै अगाडि पछाडि जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू काम गर्नका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल विशेष सावधान हुनुपर्ने समय चाहिँ बेलुका 5:11 देखि 6:53 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक सामाजिक काममा पनि बाधा व्यवधान हुन सक्छ भनेर बताइएको छ ज्योतिष शास्त्रमा। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुरा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। यसले मनोबल बढाउँछ। सँगसँगै रसिलो वस्तु, रस भरिएको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने सुल दोष कम हुन्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानुभयो, त्यहाँ चराचुरुङ्गी छन्, कुकुर बिराला छन्, भोकाइरहेका छन्, खाना पाइरहेका छैनन् वा माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटीहरू हुनुहुन्छ, उहाँहरूलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तिनको आशीर्वादले तपाईँको काम अवश्य बन्नेछ। बाटोमा देखिने अपशकुनको दोष लाग्दैन। बिरुवामा लगाउनु भएको पानीले पनि तपाईँलाई राम्रो गर्नेछ, बिरुवाले आशीर्वाद दिनेछ। यो कुराकानी रहेको छ। अनि सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मारण किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई राम्रो साइत जुरेको छ। यो रह्यो साइत जुरेका कामहरू। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। जस्तो हामीलाई परापूर्वकालदेखि हाम्रो भान्सामा हाम्रा ऋषिमुनिहरूले यो यो चिज राख्नु र हाम्रो घरमा यसरी राख्नु भनेर जुन तुलसी र सर्वौषधि अन्तर्गतमा पर्ने बेसार राखिदिनु भयो नि, यो अत्यन्त वैज्ञानिक, अत्यन्त समाजपरक, स्वास्थ्यपरक कुराकानी रहेको छ। यति धेरै चिजको औषधि छन् नि यी दुईवटा चिजमा, साह्रै नै धेरै चिजको। यस अर्थमा यिनको नियमित प्रयोग राम्रो हुन्छ। यो कुराकानी जोड्ने प्रयास गर्नेछौँ। बेसारलाई सर्वौषधि अन्तर्गतमा राखिएको छ र यसले घाँटीसँग सम्बन्धित कुरा, सौन्दर्य प्रसाधनसँग सम्बन्धित कुरा, चर्मरोगसँग सम्बन्धित कुरा, चिलाउने ओर्ने हुन्छ नि, यीसँग सम्बन्धित कुरामा राम्रो गर्छ भनेर आयुर्वेदले बताउँछ। र सँगसँगै यसलाई चाहिँ बेलुका सुत्ने बेलामा दुधमा थोरै बेसार लगाएर खाने गर्नुभयो, सुत्ने गर्नुभयो भने साह्रै नै धेरै रोगहरूबाट तपाईँ उम्कन सक्नुहुन्छ भनेर बताइन्छ। दुधको नकारात्मक अवस्थालाई पनि जान्छ। हो, परापूर्वकालदेखि हामीले बेसारलाई रङको मात्रै रूपकोमा प्रयोग गर्ने गरेका छौँ, रङ आओस् खानेकुरामा भनेर। तर ऋषिमुनिले यी सबै कुरा पत्ता लगाएर नै बताउनु भएको र दिमागको लागि पहिलो चिज हो, दिमागको लागि अत्यन्त स्मरण शक्तिको लागि साह्रै धेरै काम दिने कुरा रहेको छ यो बेसारमा, हल्दीमा। सँगसँगै अर्को छ महाऔषधि तुलसी। तुलसीको बोटमा किन महाऔषधि भनियो भने यसको जरा पनि काम दिन्छ, डाँठ पनि काम दिन्छ, बोक्रा पनि काम दिन्छ, पत्ता पनि काम दिन्छ, मन्जरी पनि काम दिन्छ, सबै थोक काम दिन्छ। यस अर्थमा तुलसीलाई घरमा नजिकमा रोप्नु, भगवानलाई मनपर्छ यो चिज चढाउनु भनेर बताइयो। तपाईँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ कति धेरै फाइदाहरू रहेका छन् यी चिजहरूको भनेर। हामी कहाँ परापूर्वकालदेखि पूजामा प्रयोग गरिने सामग्रीहरूको फाइदाका बारेमा खोज्न सक्नुहुन्छ। यो त्यसै बताएको होइन ऋषिमुनिहरूले। र यी दुईटै चिज अहिले पछिल्लो समयमा कोरोना भन्छौँ नि हामी, यसका लागि रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि अत्यन्त राम्रो। त्यो कोरोनाले पार्ने दुष्प्रभाव घाँटीमा हो, फोक्सोमा हो, यी दुईटै कुराका लागि यी दुईटै चिजहरू जुन आज हामीले विषय प्रसङ्ग जोडेका छौँ, यी दुईटै चिजहरू अत्यन्त उत्कृष्ट। अब यो कसले बताइदिने, मैले तुलसी खाएर कोरोना निको पारेँ वा मलाई तुलसी वा मलाई कोरोना लागो कि लागेन, मान्छे गएर हस्पिटलमा बस्ने बित्तिकै 14 दिन बस्ने बित्तिकै निको भयो, औषधि छैन अरे, भ्याक्सिन छैन अरे, हस्पिटलमा गएर बस्यो अरे, 14 दिन 15 दिन बसेर अब 20 दिन 25 दिन बसेर निको भएर गयो अरे। के गर्यो उसले? उसको शरीरले बनाएको, यो प्रकृतिले बनाएको। यस अर्थमा ऊ घरैमा पनि त बसेर कोही मान्छे निको हुँदै होला नि, घरैमा बसेर पनि त कसैलाई न कसैलाई कोरोना लाग्यो अनि फेरि उसले यस्तै केही चिज खायो वा केही भयो, सुँगो अनि निको भयो होला नि।
यसको डाटा छैन। तर यी परापूर्वकालदेखि ऋषिमुनिले बताएका यी राम्रा कुरा, हाम्रा कुरा हामीले प्रयोग गर्न जान्यौँ भने राम्रो हुन्छ। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। किर्तिपुरको नगाउँ बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ हामी। हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही मोबाइल नम्बर हो। 9841405073 मा हामी समन्वयकारी भूमिका निर्वाह गर्न सक्छौँ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।